हिजो एकजना पेसेन्ट आउनुभयो हाम्रो ओपिडीमा होइन। उहाँको आउने बित्तिकै पहिला सोध्नु, डाक्टर साहब मलाई चिन्नुभयो भनेर। मैले चिनिहालेँ उहाँलाई। अनि सोध्नुभयो मलाई ममा केही चेन्ज देख्नुभयो भन्नुभयो होइन। उहाँलाई यस्तो हेरेँ मैले, उहाँले चाहिँ पुरा टाइट टी सर्ट लगाउनु भएको थियो, फेसमा चाहिँ एकदमै डिफ्रेन्ट ह्याप्पिनेस थियो होइन, ग्लो थियो फेसमा। अनि उहाँले लगभग सर्जरी गरेको 4-5 महिना भइसकेको थियो, गाइनेकोमेस्टियाको सर्जरी गरेको मेल बुब्सको। अनि उहाँमा त्यो कन्फिडेन्स, त्यो ग्लो, उहाँमा त्यो ह्याप्पिनेस देख्दाखेरि लाइक भित्रैबाट एकदमै खुसी लाग्छ होइन। अब अनि उहाँले आफ्नो स्टोरिजहरू बताउनु भयो होइन। बेसिकली उहाँलाई अब कलेजको टाइममा कति त्यो गाइनेकोमेस्टियाले कति टर्चर दिएको थियो, अब कामको प्लेसमा होइन। अब उहाँले भने जस्तो टी सर्ट्सहरू लगाउन नपाउने, भने जस्तो लुगाहरू लगाउन नपाउने, अब स्पोर्ट्सहरू खेल्दाखेरि अप्ठ्यारो होइन। अहिले चाहिँ उहाँ चाहिँ पुरै कन्फिडेन्स हुनुहुन्छ होइन। उहाँलाई अब उहाँले भन्नुभएको थियो होइन, मैले रोजी रोजी टी सर्ट लगाउन पाउँछु, लाइक कस्तो लुगा लगाउन पाउँछु, अहिले मलाई कोहीसँग बोल्दाखेरि पनि केही मलाई हिचकिचाहट छैन, विथ फुल कन्फिडेन्स बोल्न सक्छु होइन। अनि उहाँले चाहिँ अहिले र उहाँको पुरानो कुराहरू सम्झिँदाखेरि चाहिँ पहिला म कसरी बोल्थेँ, अहिले म कसरी बोल्छु, अहिले ममा कति कन्फिडेन्स छ होइन, अहिले कति निर्धक्कका साथ बोल्न सक्छु भन्ने उहाँको कन्फिडेन्स देखेर like I was very happy होइन। आफ्नो पेसेन्टमा त्यति धेरै चेन्ज देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। अनि धेरै पेसेन्ट, हाम्रो मोस्टली पेसेन्ट्सहरू चाहिँ त्यो पहिलाको टाइम र अहिलेको टाइममा कति डिफ्रेन्स छ होइन, त्यो चाहिँ महसुस गर्नुहुन्छ होइन। अनि लाइक यो गाइनेकोमेस्टियाले साइकोलोजिकल इम्प्याक्ट कति गरेको हुन्छ है, हाम्रो पेसेन्टहरूको स्टोरिजहरूलाई सुनेर थाहा हुन्छ। Like they go through lots of pain होइन। अनि अब आफ्नो स्कुलमा, वर्क प्लेसमा होइन, यो पेनलाई चाहिँ अब हामीले सानो सर्जरीबाट चाहिँ हटाउन सकिन्छ भने किन नगर्ने होइन। त्यही भएर म हरेक गाइनेकोमेस्टियाको पेसेन्टलाई भन्छु कि if you are going to psychological impact होइन, अब तपाईँलाई साइकोलोजिकल इम्प्याक्ट भइरहेछ, यसले गर्दा गाह्रो भइरहेछ भने होइन, सर्जरी किन नगर्ने। सर्जरी पनि त्यस्तो कम्प्लिकेटेड छैन, एकदम सुरक्षित सर्जरी छ होइन। अनि तपाईँ एकदमै राइट ह्यान्ड्समा, राइट सर्जनसँग सर्जरी गर्नुभयो भने चाहिँ त्यस्तो मेजर कम्प्लिकेसन्सहरू खास आउँदैन होइन। अनि तपाईँको अब त्यो लाइफै चेन्ज हुने, it's a life changing surgery होइन। यो कस्मेटिक सर्जरी होइन, it's a psychological treatment होइन। त्यही भएर यो हरेक पेरेन्ट्सले, हरेक बच्चाले बुझ्नुपर्ने कुरा हो होइन। अनि धेरै पेसेन्टलाई रिग्रेट हुन्छ कि वाइ मैले किन सर्जरी पहिला गरिनँ होइन, अनि म त्यति थोरै धेरै पेनबाट जानु पर्थेन होला, मेरो लाइफ अझै डिफ्रेन्ट हुन्थ्यो होला भन्ने सोच्नुहुन्छ होइन। त्यही भएर यसको लागि टेक अर्ली एक्सन्स लिँदा नै बेटर हुन्छ जस्तो लाग्छ मलाई, if you are going to psychological pain. Thank you.